यो भन्नु न दिदी। ए सरी,
नखाऊ नखाऊ।
दाइले भन्नुहुन्छ कस्तो भयो भनेर चाखेर।
कसले बनायो?
बखत दाइले।
खोइ बखत?
बखत दाइ त सुत्न गए।
तेल धेरै हाल्यो।
अरू
अलि चना पाका।
हेल्दी खाजा हाम्रो होइन।
ल।
म चाहिँ फर्स्ट टाइम छोरीलाई स्कुल लिन जाँदैछु होइन।
दिदी, ओ दिदी, त्यहाँ हेर्नु त तपाईँको चल्ला चुलुङ्गीहरू। ए तपाईँको छोराछोरीहरू जिउमा आएर यस्तो मजाले निदाएको।
हग्दैन अहिले। ए तल कसैले सलु सलु भने जस्तो लाग्यो। कति जाँगरिलो छु भनेर कोही उठेको थिएनन् कोही। बनाउँछ तैँले गरेछस् सबै, तैँले नै गरेछस्, मैले त गरेको छैन।
दिदीको पाहुना जतिखेर नि बिहोस हुन्छ।
जतिखेर नि परान बसेको छ मेरो यो उसमा।
अवस्थामा बसिहाल्नु।
ल मैले चाहिँ किचनको
यो जुस खाने नि, यो जुस खाने।
त्यसले क्यान्सर लाग्न सक्छ भनेको थियो के कौवाले टिपेर लाँदैन भनेर चाहिँ हामीले यो सुविधा गराएको।
ऊ स्कुलमा सुरु भयो।
चल्लाहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। एकछिन नै बोल्न नि दिँदैन यसले त, यो भगवान्। डेटी छोरी यिनले चाहिँ स्कुल पनि जान्दिनँ, ड्रेस पनि लाउँदिनन्, बोल्न पनि जान्दिनन्, पढ्न पनि जान्दिनन्। यति कौवालाई चाहिँ लगाइन्छ मैले बाबुलाई नुहाइदिनु पर्ने, मैले बाबुलाई खाना किनेर लगाइदिनु पर्ने, जहिले च्यात्छ जति लाए पनि। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। म चाहिँ आज मर्निङमा चाहिँ किचनको सपिङ गरेर आएँ मार्ट गएर। भन्न खोजेको म कति जाँगरिलो छु भनेर। कोही उठेको थिएनन् कोही, मै मात्रै उठेर अनि म चाहिँ दाल सपिङ के अरे दाल सपिङ रे किचनको सपिङ गरेर आएँ क्या यहाँनिर। अस्ति गाउँबाट किनेर ल्याएको दाल थियो, अनि त्यसमा चाहिँ रातो दाल मिसाउने भनेर।
अनि यो चाहिँ दिदीको मर्निङको सपिङहरू सबै।
मैले टन्नै सपिङ गरेँ किचनको।
यो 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 दुईटा ब्रस, मन्जन।
ल यति दाल भएपछि त उनी पुग्ला त महिनाभरि, के अरे 4-5 महिनालाई पुग्दैन?
4-5 महिना
पुग्ला, पुग्छ होला है।
अब
3 महिना 4 महिनालाई पुग्छ ल।
हेर्दै जाउँ, 3 महिना हेर्दै जाऊँ।
कति महिना पुग्छ है?
यो नि हाल्ने,
हाल्ने हाल्ने त्यो नि हाल्नु, त्यहाँ देखाइदेऊ न दाल।
हेर्दै जाउँ। अब अरू
यत्रो धेरै छ हाम्रो।
ल्याउ म यतालाई पुगिदिन्छु। सलु जाँगर गर न, चाक उठाउ न तस्रिफ।
तस्रिफ रे फेरि दिदीले फेरि। उही, हाम्रो दाल। तर मलाई यो रातो दाल त्यति मन पर्दैन नि साथीहरू।
बहिनीलाई त्यही चाहिन्छ,
मिसाउँदाखेरि मिठो हुन्छ।
बहिनीलाई त्यही चाहिन्छ।
ए हाम्रो किचन पनि सफा भयो, डिस्पेन्सर पनि टल्केर यस्तो राम्रो देखिएको छ अहिले झार पनि होइन। खाना पाक्दैछ यहाँ दिदी, हेर्नु न यहाँनिर कति।
सपिङ पनि गरेर ल्याएँ होइन। अनि ब्रस नगरे कति भएको थियो गर्ने, ब्रस पनि ल्याएँ।
दुइटैले एकैचोटि
अनि परान बसेको छ मेरो यो उसमा, टिमुरमा अचारमा हालेर कति मिठो हुन्छ, महँगो तर मिठो होइन।
टिमुरमा।
अनि तेजपत्ता ल्याएँ, छोरीको लागि जुस ल्याएँ, दुई थरीको जुस ल्याएँ रासुसमाको। यो एकदम मिठो हुन्छ।
तर म भनिदिउँ, बहिनीले यो जुस खाने नि, यो जुस खान्थिन्।
पाइनएप्पल चाहिँ खान्न क्या त्यसले, खै किन हो, पहिला नै खान्थिनँ। जुस ल्याएँ, भाँडा मैले स्पाइसी नुडल्स जहिले सबैको फेभरेट ल्याएँ, साबुनहरू ल्याएँ, मेथी पाउडरहरू ल्याएँ। अनि मैले टुथपेस्ट चाहिँ चेन्ज गरेँ यसपालि निमको। अर्कोमा ऊ बढी हुन्छ, त्यसले क्यान्सर लाग्न सक्छ भनेको थियो, के एसिड हो बढी हुन्छ भनेको थियो, त्यही भएर होइन। अनि त्यसपछि
यो चाहिँ भाँडामा
सरफ ल्याएँ, भाँडा मोल्ने साबुन टन्नै ल्याएँ, लुगा धोएको धोइ गर्नुपर्छ होइन। अनि तेलहरू ल्याएँ, यति नै हो मैले ल्याएको, ए यति नै हो ल। ए तल कसैले सलु सलु भने जस्तो लाग्यो। कालो मात्रैले पनि जाडोमा चिसो हुन्छ क्या, कालो दालले होइन, चिसो लाग्छ।
अब यो ठिक्कै हुन्छ यो त।
कालो र रातो मिसायो भने ठिक्क हुन्छ।
अब चाहिँ
यहाँ कुखुरालाई
वाउ, बनाउने चाहिँ
तल मन पऱ्यो कि नै यो?
मैले बनायो भने मान्छेले ठोकिहाल्छ फेरि।
ल अब यो झुल किनेको मैले होइन, अनि त्यसपछि तैँले कसरी बनायो? ल्याएर ढक्क ढाक्दै भयो त।
यो अनि झुल फाता फुतुङ बनाएर सबै निकालेर राखेको थिएन मैले, हिजो मरि मरि बनाएको होइन।
मरी मरी रे, मरेको भए त मान्छे हुँदैन होइन। ल हेर्नु साथीहरू कस्तो भयो। यो बनाउनुको मेन रिजन चाहिँ कौवाले टिपेर जाँदैन, अनि त्यही भएर फोहोर पनि हुँदैन।
प्लस फोहोर पनि हुँदैन।
कौवाले टिपेर ल्याए फोहोर भए त के भएर सफा गरिहालिन्छ होइन, ठुलो कुरै होइन। मेन चाहिँ कौवाले टिपेर लाँदैन भनेर चाहिँ हामीले यो सुविधा गराएको चल्लाहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, तपाईँ पनि गर्नु होला।
ऊ स्कुलमा सुरु भयो।
फेरि यो झुल चाहिँ नयाँ किने होइन, मेरो माइसाको झुल हो।
दिदी उठेर नाच्नु, स्कुलमा गीत बज्दैछ।
यसलाई त नाच्न त।
अस्ति एउटा त ऊ त्यहाँ झ्यालबाट पुरा दिँदै,
अनि बडीगार्ड हाम्रो चल्लाको लागि कौवा आइहाल्यो भने मेरो छोरी बडीगार्ड। स्कुल पनि एकछिन नै बोल्न नि दिँदैन यसले त।
तर कौवालाई चाहिँ खतरा लखाएको।
यो भगवान्, मेरो यो डेटी छोरी यिनले चाहिँ स्कुल पनि जान्दिनन्, ड्रेस पनि लाउँदिनन्, बोल्न पनि जान्दिनन्, पढ्न पनि जान्दिनन्। यति कौवालाई चाहिँ लगाइन्छ मैले बाबुले नुहाइदिनु पर्ने, मैले बाबुलाई खाना किनेर लगाइदिनु पर्ने, जहिले च्यात्त जति लाए पनि।
आम्मै आम्मै आम्मै,
ए ए ए
बिचरा वाक्कै भएर भाग्नै खोजेको थिएँ, तैपनि माराक मुरुक पार्छन्।
ल हिँड तलसम्म, हिँड हिँड तल हिँड। ल किचनमा के गरेर आमाले आऊ त।
मोबाइल लिएर आउनु होला नि। दिदी, ओ दिदी, त्यहाँ हेर्नु त तपाईँको चल्ला चुलुङ्गीहरू। ए तपाईँको छोराछोरीहरू जिउमा आएर यस्तो मजाले निदाएको।
हग्दैन अहिले, अहिले हग्दैन।
बच्चा बच्चीहरू यस्तो मजाले निदा नि तपाईँको।
जिउमा आएर निदाउनु त ठिकै हो, अहिले पिच्छ पिच्छ हग्दियो भने अनि
तपाईँ चाहिँ नउठ्ने भने?
भात खाएर पल्टेको मस्त निन्द्रा लाग्यो। अब जानुपर्छ यार, तल मिलाउन छ सलु है।
ल जाउँ जाउँ, उठ्नु।
अब 5 मिनट।
ए तपाईँको 5 मिनट त बिहानदेखि 2 घन्टा भइसक्यो।
छोरीले पनि जहिले 5 मिनट भन्छ, त्यही भएर।
ल दिदी, चल्ला चुलुङ्गी त मलाई देखेर भाग्यो आवाज सुनेर। ल उठ्नु है त।
ल ल
कसको छाला फेर्ने रे? कसको छाला फेर्ने रे दिदी?
यो सोफाको छाला फेर्ने बेला भएछ भने साथीहरू, थकै लागिसक्यो फेर सफा गर्दा गर्दा बिहोस हुन्छ जस्तो भइसक्यो म त।
भर्खरै उठेको छन्, सफा गर्दा गर्दा बेहोस हुन आँटेर भनेर कस्तो ठग्छन् दिदी फेरि।
ठगे, यसले त जहिले ठग बनाउँछ, तैँले गरेछस् सबै, तैँले नै गरेछस्, मैले त गरेको छैन।
दिदीको पाहुना जतिखेर नि बेहोस हुन्छ।
ड्रामा गर्छु जतिखेर नि यो कामै नगर्ला जस्तो गराइदिन्छ, नफेरौँ न हामीले।
हेर्नु नि तपाईँले के गर्नु भएको छ, यस्तो छ भाता भुङ्ग, म भर्खरै आएँ तपाईँ यस्तो गर्ने।
तिमीले गर्यौ भन्दै, तिमीले अलि बढी गर्यौ भन्दैमा पेल्न पाइन्छ भने गर्दै नगर्ला जस्तो।
मैले तपाईँलाई पेलेको छु। नरुनु न, नरुनु, गर्नु ल, मजाक जोक ठोकेको थोरै अलिकति मजाक गरेको, नरुनु भइगयो।
अनि अर्को कुरा के साथीहरू, मैले नराम्रो भन्न खोजे होइन है, अलि उताबाट खिच, मुखमा त नखिच, यहाँ मेरो सोफा पनि देखाइदेऊ थोत्रो मोत्रो।
आमा ल
मैले के साथीहरू एउटा कुरा चाहिँ सिकेको है, अब सिकेको भनौँ कि कोठा सर्ने क्रममा जानेको भनौँ कि भाडामा बस्ने क्रममा जानेको भनौँ कि होइन, लिभिङ र त्यो किचन सँगै भयो भने चाहिँ सोफा चाहिँ भयङ्कर फोहोर हुने रहेछ क्या। अनि त्यो घरमा बच्चा पनि हुनुपर्छ अझै, अब लिभिङ र किचन त सँगै हुन्छ, अनि हातमा केलेर गयो खुर्र घोप्लाकै पोखाइदिने, मेरो यो सोफामा दाग छ नि जति सब माइसाले घरि जुस पोखाइदिने। अब हाम्रो अट्याच थियो नि त पहिला त, त्यो किचन र लिभिङ अट्याच थियो। अनि त्यसपछि केही खानेकुरा दियो भने खुर्र डाइनिङमा बस्छ भने त बच्चा त अभियसली मान्दैन, खुर्र लिएर जाने घपलक्क घरि जुस पोखाइदिएछ, घरि पानी पोखाइदिएछ। अब त्यस्तो हुने, त्यो चाहिँ एकदम बेफाइदा। फेरि अर्को फाइदाको हिसाबले हेर्दाखेरि चाहिँ छोराछोरी त्यहीसँगै आफू पकायो खाना दियो, त्यो चाहिँ फेरि बहुत फाइदाको कुरा होइन। त्यही भएर मान्छेले कति के अरे जहाँ एडभान्टेज हुन्छ त्यहाँ डिसएडभान्टेज हुन्छ, जहाँ एडभान्टेज हुन्छ त्यहाँ डिसएडभान्टेज, जहाँ एडभान्टेज हुन्छ त्यहाँ डिसएडभान्टेज भनेर चाहिँ सत्य रहेछ। यो सोफा बिग्रिनुमा मेरो छोरीको ठुलो हात छ। अनि यस्तो प्वाल पार्न पनि मेरै छोरीको ठुलो हात छ। पेन्सिलले के के हुन्छ तिखा कुरा घोसारेर यसो यसो गरिदिने, ऊ यसरी लेखिदिने, अझ मैले त कति मेटी मेटी ऊ त्यसरी लेखिदिने, कति स्प्रेले मेटी मेटी दाग भगा यो स्प्रेले। हेर्नु अब म कसरी हाल्छु, कसरी घोटेर झन् अब टिक्क पार्छु भन्ने कुरा हेर्नु होला। लगाउने लुगाले त्यही पनि बिचरामा है।
म गरिबको घरमा भन्नु न एकचोटि प्लिज।
अनि म गरिबै त हो सालु, आफ्नो एउटा बस्ने ठाउँ छैन अनि गरिब होइन त म। छैन कि स्प्रे पनि धेरै, त्यही भएर थोरथोरैले पुऱ्याउनु छ।
आमामामा।
टलक्क पार्छ नि फेरि। ब्रस खोइ, ब्रस ब्रस खोइ, सुक्छ
ओ यहाँ छ कि ब्रस, यहाँ छ। यी
सुक्छ नि फेरि यो त। जल्दी गर, जल्दी जल्दी जल्दी,
सुकिसक्यो दिदी,
छँदा पनि छैन कि स्प्रे फेरि।
घोट्नु घोट्नु, यता सुक्यो, यता
पखन
यता हेर्नु, सुकेर गायब भइसक्यो।
पखन, केही हुन्न, छोडिदेऊ तिमी नआत्त, तिमी आत्तिने मान्छेलाई। स्प्रे सकिसकेका के, यो पनि दाइले ल्याइदियो। यस्तो पुवाल बनाइदिन्छन् छोराछोरीले, के गर्नु। ल साथीहरू, म चाहिँ फर्स्ट टाइम छोरीलाई स्कुल लिन जाँदैछु होइन, अनि छोरीको स्कुल हेर्न जाँदैछु कस्तो छ भनेर। आज त्यहाँ के अरे इपिएलले गरेर, इपिएल होइन आइपिएल हो, इन्डियन लिग हो, नेपाल हो, एनपिएल, एनपिएल इपिएल रे फेरि के भए गरेर त्यहाँ जाम हुनसक्छ।
आइपिएल ओ एनपिएल इपिएल।
सो म चाहिँ
जाम छैन, खुल्लै हुन्छ रोड।
अनि म चाहिँ अब यहाँ छोरीको लागि जाँदैछु। सो साथीहरू वेट एन्ड वाच। ल बस ल सालु, यसको मुख हेर्नु नि त्यहाँ नुहाएर त्यो माथि चना,
हस्, भिजेको बिरालो जस्तो भएको छ। बाफ आउने पानी रहेछ त, चिसोले त फ्रिजमा राखे जस्तो।
माथि चना बसाल्न लाखा, चना हेर है राम्ररी, अनि ग्यास बन्द गरिदेऊ, अनि त्यो आमालाई चिया बनाउन भन, अनि त्यो मरिच हालेर तातो हुन्छ।
हस् बाई।
म गएँ ल, बाई बाई।
ऊ के अरे आएर चाहिँ बखत फोन गर्नु ल, अब सुनिनँ भने ढोका डङडङ गर्दा चुकुल लाएर जान्छु।
ल फाइनली म आइसकेँ स्कुल चाहिँ आइपुगेँ है। म पनि हेर्छु भनेर आएको थिएँ।
पोखिन्छ है तल हेरेर। चाउचाउ पोख्यो तिम्रो। ल हिँड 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 छोरी, माथि हिँड न, खाँदैन कि, हिँड न, उसलाई मन पर्दैन चाउचाउ।
मलाई घुस यो समात्देऊ।
ल ल्याउ, यो पनि समातिदिन्छु, पोखिन्छ। जल्दी चलो जल्दी चलो।
खाऊ खाऊ। ज्यासेस होइन होला नि, ज्याकेट होला नि।
छैन।
के बनेको तिमी मम्मीको ज्यासेस लगाएर?
पेन चाहिन्छ लाउनु।
के
चाहिन्छ।
त्यही त हो रे, तिनवटा।
तर यम्मी भएको भएको मिठो भएको छ। गाइजहरू, हेल्दी खाजा हाम्रो होइन,
हेल्दी नै हो।
हेल्दी खाजा हाम्रो।
हेल्दी खाजा। आमैलाई त मन पर्दैन साँच्ची खाजा, के खान मन लाग्दैन है तपाईँलाई?
के को?
ल्याएर आऊ।
अँ।
है?
अँ।
अँ पनि भन्नुहुन्छ आमा फेरि।
अँ अँ।
अरे अरे फेरि
प्लेट चाहिँ खोजिरहेको कहाँ यो?
एउटा कटौरा भएन अरू, यो प्लेटमा त रस पोखिनै रहेछ।
त्यो त कचौरा छैन नै।
कचौरा कहाँ गयो है मेरो घरका?
कुखुराहरूलाई लु, कालीलाई।
ए अँ
ऊ त्यसैमा खानु न, थोरै खानु, मात्रामा ऊ त्यसमा।
ल हजुरलाई यहाँ राखिदिएको छु है त।
हुन्छ।
ल सलु तिमीलाई लौ है, यो कसलाई? सरलाई। आज हाम्रोमा चाहिँ सर आउनु भएको छ।
यो मलाई भन्नु न तपाईँले।
सर को सर भन्नुहुन्छ भने मेरो सर,
हाम्रै प्यारो,
मेरो सर।
मेरो सर, हाम्रो सर, मेरो सर।
हाम्रो भन्नु न, तपाईँको त पतिदेव हुजुर होला नि।
मैले सर भन्छु नि त, हिमेश सर भन्छु जहिले नि, हिमेश सर बुढो भन्छु।
जे पो भन्नु जानु दिनु मायाले, मायाले श्रीमानज्यू लिस्यो भन्नु न दिदी। ए सरी,
नखाऊ नखाऊ।
नमस्ते।
आशीर्वाद दिनु न दाइ।
लासो फ्यापुला।
ए दाइले भन्नुहुन्छ कस्तो भयो भनेर चाखेर।
कसले बनायो?
बखत दाइले,
खोइ बखत
बखत दाइ त सुत्न गए।
तेल धेरै हालेछ,
अरू
अलि चना पाकेको छैन।
ए मैले त मिठो होला भनेर सोध्छन् भनेको त दाइले त। ल दिदी तपाईँ खाएर भन्नु कस्तो भएको छ भनेर।
उसलाई खाएर भन्नु।
कसम यस्तो मिठो भएको जाडोमा यस्तो खानु पाए के चाहियो?
दाइले के भन्नुभयो थाहा छ? हुजुरले, हाम्रो हुजुरले चना अलिक काँचो छ, तेल धेरै भयो, त्यही भन्नुभयो हाम्रो हुजुरले।
यो बखतले पकायो सुप चाहिँ मिठो छ, चना चाहिँ उ भएन, पाकेन होला।
अलिक खरिया छ काँचो
ल ल खानु ल।
ल ल तिमी पनि खाऊ।
हस्।
काँचो छ,
चना त काँचो छ
काँचो छ,
तर स्वाद चाहिँ होइन, स्वाद चाहिँ बखत दाइले पकाएको जे पनि मिठो हुन्छ भन्ने कुरा मलाई थाहा छ। अनि चना चाहिँ अलिकति काँचै छ,
काँचै छ, काँचै छ, अलिकति होइन, काँचै नै छ।
काँचै।
काँचै छ होइन, तर
अलिकति दुई धेरै सिटी लाउनुपर्छ।
मिठो छ।
मिठो।
ओके साथीहरू, सबैजनालाई चाहिँ ब्लग्सबाट बाई बाई भनेर भन्न चाहन्छु। तर मलाई कस्तो चित्त दुखेको छ हेर्नु न, अस्तिको गाडीले मेरो यस्तो बनाइदिएछ सामान सर्दा। यहाँ हेर्नु न, अनि यता पनि छ पुरै कचाङ गुचुङ। कति रुन मन लाग्छ, रुन मात्रै सकेको छैन। यत्रो सर्यो तिन ठाउँमा, केही भएको थिएन। यसपालि बोलेलो हो कि बोलेरोले धोका दियो। अय्या, अनि कच्चा कुचुक एउटै गाडीमा ल्याउनु पर्यो, हालिदिने मान्छे पनि नै। यस्तरी बिग्रियो कसम, यत्रो चित्त दुखेछ। आफूले दुःख गरेर मेहनत गरेर कमाएको सम्पत्ति कस्तो भएको छ मलाई मात्र थाहा छ। तर साँच्चीको चित्त दुखेछ मलाई कसम, एकदमै धेरै। रोयो भने नि रोयो, बुढी भएर भन्नु होला, तर आम्मा कसम यति चित्त दुख्यो मेरो मनलाई मात्रै थाहा छ। ओके, यति भन्दै चुप्प, लभ you, bye bye.